नमस्ते, महिला स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृता केसी। बसेर काम गर्ने महिलामा किन बढी ढाड दुख्छ र यसबाट बच्नुको लागि के के गर्न सकिन्छ, महिलामा नै बढी ब्याक पेन के कारणले हुन्छ, आज यसै विषयमा केन्द्रित भएर हामी कुरा गर्नेछौँ। कुरा गर्नुको लागि हुनुहुन्छ chronic back pain expert doctor Sunil Paudel. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई महिला स्वास्थ्यको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ढाडको दुखाइ भन्नाले कस्तो दुखाइ बुझिन्छ र यो रोग एउटा समस्या मात्रै हो कि रोग नै हो?
अब रोगले ढाड अब दुख्नु भने त एउटा लक्षण मात्रै हो होइन, अन्डरलाइङ कज केही छ त्यसले गर्दाखेरि दुखेको हुनसक्छ।
हजुर।
अब ढाड दुख्नु भनेको हाम्रो जुन मेरुदण्ड छ, स्पाइन भनौँ न, स्पाइनको माथिल्लो भागलाई चाहिँ सर्भिकल स्पाइनलाई चाहिँ हामी गर्दन भन्छौँ, त्योभन्दा तल्लो भागलाई चाहिँ ढाड भन्छौँ, त्योभन्दा अझै तल्लो भागलाई चाहिँ हामी कम्मर पनि भन्ने गर्छौँ। अब त्योभन्दा तल चाहिँ पुछ्रे हाड हुन्छ होइन, यसरी ढाडको बनावट भएको हुन्छ।
हजुर।
त्यो मध्ये तल्लो भागहरू दुख्ने होइन, जो गर्दनभन्दा तल्लो भाग दुख्ने एरियालाई चाहिँ त्यो एरियामा जब कुनै दुखाइ हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ ढाडको दुखाइ भन्छौँ।
हजुर।
अब थुप्रै कारणले यो हुनसक्छ होइन, अब थुप्रै फेरि उमेर वर्गमा छुट्टा छुट्टै कारण पनि हुनसक्छ। अनि अब ढाडको बनावट चाहिँ कस्तो हुन्छ भने ढाड भनेको मेनली चाहिँ हड्डीमाथि हड्डी चाङ लगाएर राखेको हड्डीको एउटा ग्रुप होइन, 33वटा हड्डी भनौँ न पुरै मेरुदण्डमा। अनि त्यसलाई त्यसको बिचमा डिस्क हुन्छ, भित्र नसा हुन्छ, त्यसलाई समात्ने लिगामेन्ट हुन्छ, मांसपेशीहरू हुन्छ। यी सबै चिजमध्ये कुनै पनि चिजमा पनि कुनै पनि समस्या आयो, कुनै रोग पैदा भयो अथवा रोग पैदा हुन लाग्यो भने ढाड दुख्न सक्छ। तर त्यति मात्र होइन, केही नहुँदा पनि ढाड दुख्न सक्छ। ती कारणलाई चाहिँ हामी चाहिँ मेकानिकल कारण भन्छौँ। र आजको दुनियाँमा 90% व्यक्तिहरूलाई ढाड चाहिँ बिना कुनै कारण नै दुख्ने गर्छ भन्नाले त्यो चाहिँ मेकानिकल कारणले होइन, साधारण त्यो रोग चाहिँ आफैले ल्याउने हो, त्यहाँ कुनै रोग पैदा भइ नसक्दा पनि ढाड दुख्न चाहिँ सक्छ।
अघि भन्नुभयो होइन हजुरले कि व्यक्तिले कुनै पनि रोग नलाग्दाखेरि नर्मल्ली यत्तिकै पनि ढाड दुख्छ भन्नुभयो, त्यो कारण चाहिँ कुनै कस्तो सुत्ने तरिकाहरू नमिलेर या कुनै कामहरूको बढी प्रेसर परेर के कारणले त्यस्तो नर्मल्ली दुख्छ ढाड चाहिँ?
थुप्रै कारण हुन्छन्, हजारौँ कारण हुन्छन्। यी सबै कारणलाई चाहिँ कलेक्टिभ रूपमा चाहिँ हामी मेकानिकल कारण भन्छौँ होइन। मेकानिकल भन्नाले कुनै पनि अवस्था अथवा पोस्चर नमिल्दा पनि ढाड दुख्न सक्छ, त्यो रोग हुनैपर्छ भन्ने छैन।
हजुर।
अब मानौँ हाम्रो यो जोर्नी छ, अब यो मेकानिकललाई चाहिँ म सरल शब्दमा सम्झाउँदैछु। हाम्रो यो जोर्नी छ, यति चलाउँदा पनि दुख्दैन, यति चलाउँदा पनि दुख्दैन। तर यति चलाउँदा दुख्दैन भनेर हामीले यही पोजिसनमा 1 घन्टा राख्ने भने हामीलाई यहाँ दुखाइ 5-10 मिनटमै यहाँ दुखाइ हुन सुरु हुन्छ यही पोजिसनमा राख्दा पनि। भन्नाले कुनै पनि प्राकृतिक जुन रेन्ज अफ मोसनभन्दा हल्का बाहिर जाने भने पनि दुखाइ सुरु हुन्छ। अब यही जुन पोजिसन छ यसैलाई हामीले 1-2 वर्ष राख्यौँ भने त यो शून्य र यत्रो हुनसक्छ है त।
हजुर।
यी अब यहाँ कुनै रोग लागेको होइन, यो कारणलाई चाहिँ मेकानिकल कारण भन्छन्। जसरी प्राकृतिक अवस्था नेचुरल जुन एलाइनमेन्ट छ, नेचुरल अवस्था जे छ त्यसलाई त्यो अवस्थामा राख्न सकेन भने पनि त्यहाँका मांसपेशी, लिगामेन्ट होइन, जोर्नीमा असर पर्छ र त्यस कारणले पनि दुख्न सक्छ। यो हामीले मैले यो जोर्नीको कुरा गरेँ, यस्तै जोर्नी भनेको हाम्रो चाहिँ मेरुदण्डका जोर्नीहरू पनि यस्तै प्रकारले बनेका हुन्छन्। कुनै पनि हामीले प्राकृतिक अवस्थामा राख्न सकेनौँ, चाहे त्यो बस्दाखेरि होस्, चाहे काम गर्दाखेरि होस्, या चाहे सुत्दा अथवा रेस्ट गर्दा होस्, कुनै पनि तरिका मिलेन कि दुखाइ हुन सुरु हुन्छ। यी कारणहरूलाई चाहिँ हामी मेकानिकल कारण भन्छौँ। र मेकानिकल कारण मेरुदण्डका अथवा ढाड कम्मर दुख्ने कारणमध्ये सबैभन्दा ठुलो कारण 90% कारण यही नै हो।
ढाड दुख्नुको जटिल कारणहरू चाहिँ के के हो?
अब मैले भनिहालेँ 90% मेकानिकल कारण, त्योभन्दा बाहेकले पनि ढाड कम्मर दुख्न सक्छ।
हजुर।
अब त्यसमा सबैभन्दा फ्रिक्वेन्ट अन्य कारणहरू चोटपटक अथवा स्पोर्ट्स इन्जुरी होइन, कतै लड्नु, मर्किनु, भाँचिनु, यो कारण हो। कुनै पनि एक्सिडेन्टहरूमा, अब गाडीको एक्सिडेन्ट होस् अथवा खेल्दा काम गर्दाखेरि एक्सिडेन्ट होस्, ती चोटपटकले पनि ढाड कम्मर दुख्न सक्छ। साथसाथै कहिलेकाहीँ होइन, अब उमेर बढ्दै गएपछि हड्डी खिएर पनि ढाड दुख्न सक्छ है। एकदमै रेयरली चाहिँ कहिलेकाहीँ ट्युमर, क्यान्सर, टिबी, ढाड कम्मरको इन्फेक्सन, नसाका रोगहरू, जन्मजात पैदा हुने रोगहरू, यसले पनि ढाड कम्मर दुखाउन सक्छ।
त्यस्तो कुनै उमेर समूहहरू छ ढाड दुख्ने चाहिँ?
होइन, सबै अब ढाड दुख्न यसलाई बढी छ, यो उमेरमा बढी हुन्छ, यो उमेरमा कम हुन्छ भन्नु चाहिँ खासै सकिँदैन।
हजुर।
हुन त हामीले देखेको, हामी कहाँ आउने पेसेन्टहरूमध्ये प्रायः जसो वयस्क एडल्ट नै बढी हुनुहुन्छ, तर बच्चालाई पनि ढाड दुख्न सक्छ।
हजुर।
आजभोलि भिटामिन डीको कमीले बच्चाहरूमा ढाड दुखिरहेछ, बच्चाहरू लडेर ढाड दुखिरहेछ, बच्चाहरू निहुरेर होमवर्क गरेर ढाड दुखिरहेछ, एकदमै ठुलो ब्याग बोकेर बच्चाहरूलाई ढाड दुखिरहेछ, त्यो पनि हुनसक्छ। र मेनली महिलामा कुरा गर्दाखेरि महिला सम्बन्धी महिलाजन्य रोगहरूले पनि ढाड दुख्न सक्छ, चाहे त्यो कुनै तल्लो पेटको अथवा पाठेघरको कुनै रोग होस् अथवा प्रेग्नेन्सीले इन्ड्युस गरेको कुनै समस्या होस्। इभन प्रेग्नेन्ट अवस्थामा जति वेट बढ्दै जान्छ त्यो वेटले चाहिँ मेरुदण्डको एलाइनमेन्ट बिगार्छ, त्यसले पनि ढाड दुख्न सक्छ।
अब जस्तो हजुरले महिलाको भन्नुभयो, महिला जस्तो बसेर दिउँसभरि चेयरमा बसेर काम गर्ने महिलामा म्याक्सिमम् यो समस्या देखिन्छ है, बसिरहेर काम गर्ने महिलामा।
हो, बस्ने महिला मात्रै होइन, पुरुषमा पनि देखिन्छ।
त्यस्तो कारण? हजुर। हजुर।
बस्नु भनेको ढाड कम्मरको निम्ति दुश्मनै हो। बसिरहँदाखेरि ढाड कम्मरको एलाइनमेन्ट मिल्दैन, मांसपेशीको अवस्था मिल्दैन र दबाब बढ्दै जान्छ। र बस्नु भनेको ढाड कम्मर दुखाउने मात्र होइन, नसा च्यापिने पनि मुख्य कारण भनेको बसिरहनु नै हो।
हजुर, हामीले कसरी रोकथाम गर्न सकिन्छ यसलाई चाहिँ?
हो, अब पहिला अब कुन उमेर वर्गमा छ होइन, अब हामी मेनली महिलाकै कुरा गरिरहेछौँ आज होइन।
हजुर।
हामीले चाहिँ उमेर वर्गबाट प्रिभेन्सन पनि त्यसबाट हामीले प्लान गर्नुपर्छ। एक त उमेर भयो, दोस्रो उहाँको लाइफस्टाइल कस्तो छ, तेस्रो उहाँको प्रोफेसन के हो। यो तिनवटालाई हामीले चाहिँ आधार बनाएर चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अब बच्चामा हुने ढाड कम्मरका दुखाइहरूमा जाउँ।
हजुर।
बच्चाहरूमा प्रायःजसो है त 95% चाहिँ चोटपटकले नै ढाड कम्मरको दुखाइ भइरहेको हुन्छ। दोस्रो भनेको पानीको कमी, घामको कमी, भिटामिन डीको कमी, यसले पनि ढाड कम्मरको दुखाइ हुनसक्छ। अनि खेल्दै नखेल्नु, एक्सर्साइज गर्दै नगर्नु, अचानक एक्सर्साइज गर्नु, यसले पनि ढाड कम्मर दुख्न सक्छ। यो चाहिँ मेजर कारण हो। र कहिलेकाहीँ एकदमै रेयरली चाहिँ कस्तो हुन्छ भने बच्चाहरूमा चाहिँ कन्जेनाइटल डिफर्मिटिज भन्नाले जन्मिँदै लिएर आएको कुनै रोगले, चाहे त्यो हड्डी दुईवटा हड्डी जोडिएको होस् या एउटा हड्डी जोड्न बाँकी होस्, यस्ता कारणले पनि अथवा जन्मजातै लिएर आएका ट्युमरले पनि बच्चाहरूमा चाहिँ ढाड कम्मर दुख्न सक्छ। त्यही भएर बच्चाहरूलाई ढाड कम्मरको रोग प्रिभेन्ट गराउनु छ भने, रोकथाम गर्नु छ भने एउटा त चोटपटकको प्रिभेन्सनलाई हामीले ख्यालमा राख्नु पर्यो। दोस्रो एक्सर्साइज गराउनु पर्यो। जति पनि आजभोलि बच्चाहरू के छन्, भित्रै ब्रोइलर कुखुरा जसरी भित्रै भित्रै मात्र हुर्किरहेछन्, अनि त्यो ब्रोइलर कुखुरा जति कमजोर छ त्यस्तै उनीहरूको शरीर पनि कमजोर छ। त्यसलाई बलियो बनाउन पानी प्रशस्त पिलाउने, एक्सर्साइज आउटडोर एक्टिभिटीमा हामीले प्रमोट गर्ने, अनि उनीहरूको पोस्चरमा ध्यान दिने। बच्चाहरू सबै निहुरेर यसरी काम होमवर्क गरेर हुन्छन्, ट्याब मोबाइल पनि यसरी निहुरेर चलाइरहेको हुन्छन्। यसलाई चाहिँ सिधा बसेर कसरी होमवर्क गर्ने, कसरी कम्प्युटर चलाउने, त्यसमा ध्यान दियौँ भने थुप्रो चिज प्रिभेन्ट हुन सक्छ बच्चाहरूमा। यो चाहिँ बच्चाहरूको कुरो। त्यति मात्रै होइन, यदि पानी प्रशस्त मात्रामा बच्चाहरूले पिउने हो र हप्ताको एक दिन कपडा खोलेर 15-20 मिनट दिउँसो घाम ताप्ने भने पनि त्यसले भिटामिन डीको पनि आपूर्ति गर्छ, जसले क्याल्सियमलाई पनि हाम्रो शरीरमा लक गरेर राख्न सक्छ। यसले चाहिँ बच्चाको प्रिभेन्ट भयो होइन।
हजुर।
अब जन्मजात लिएर आउने रोगलाई चाहिँ कहिलेकाहीँ अपरेसनको पनि जरुरत पर्दछ, त्यो चाहिँ सम्बन्धित विशेषज्ञ कहाँ गएर हामीले गराउनुपर्छ। अब दोस्रो वयस्कमा जाऊँ। अब बच्चापछि टिनेजमा पनि कारण यही हो, बच्चाकै कारणहरू प्रायः जसो देखिया छ। अब टिनेज र एडल्टलाई पनि हामीले हेरौँ। टिनेज एडल्टमा प्रायः जसो चाहिँ दुखाइ हुने कारण चाहिँ पोस्चर नमिल्दा नै छ। अब हाम्रो नेपालीहरूको चाहिँ कस्तो छ भने हाम्रो संस्कृति चालचलन नै रोगी छ होइन। अब जस्तै भनौँ न, बसेरै खान पर्ने, बसेरै पुजा गर्न पर्ने, निहुरेरै पोछा लाउन पर्ने, निहुरेरै लुगा धुन पर्ने होइन, जे गर्दा पनि निहुरिनै पर्ने, पुजा देखि सरसफाई सम्म निहुरिनु पर्ने। यो निहुरिँदा निहुरिँदा चाहिँ ढाडमा चाहिँ मेकानिकल प्रब्लम बढ्दै बढ्दै गएर ढाडमा नसा च्यापिने, हड्डी खिने यावत प्रब्लमहरू आउन सक्छन्। त्यसलाई हामीले कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि पोस्चरमा ध्यान दिने होइन। पोस्चरमा कसरी ध्यान दिने? के लुगा धुन भुइँमा बसेर लुगा धुनुपर्छ भनेर कुन चाहिँ ग्रन्थमा लेखेको छ र? तर हेर्नुहोस् तपाईँले, झन्डै झन्डै 100% महिलाहरू भुइँमा बसेर लुगा धुनुहुन्छ। अनि ढाडको समस्या आउँछ आउँछ, फाइदा कसलाई? डक्टरलाई त भयो नि। अनि लुगा धुने मात्र होइन, भाँडा पनि भुइँमै बसेर माझ्ने रे होइन, अनि पोछा पनि भुइँमै बसेर निहुरेर लाउने रे, झाडु पनि निहुरेरै लाउने रे। अब निहुरिनको निम्ति मानव शरीर रेडी नै छैन होइन। हामी मिलियन्स अफ इयर्स ब्याकदेखि अहिलेसम्म चाहिँ जुन इभोल्युसन होइन, शरीर विकास क्रमले जस्तो हामीलाई चेन्जेस ल्यायो, त्यसले चाहिँ हामीलाई निहुरिन नहुने अवस्थामा ल्याएको छ। अहिले जुन अवस्थामा हामी छौँ, जति निहुरिन्छौँ त्यति ढाड कम्मरको दुखाइ हुन्छ, जति बसिरहन्छौँ त्यति ढाड कम्मरको दुखाइ हुन्छ। यो दुईवटा चिजलाई चाहिँ हामीले प्रिभेन्ट गर्नै पर्छ सकेसम्म। अब झाडु लगाउने कुरा गरौँ। मोस्ट फ्रिक्वेन्टली कुनै पनि सुपर मार्केटमा जानुहोस्, लट्ठी भएको ब्रसवाला ठुलो लामो झाडु पाइहालिन्छ। अब गाउँघरमा होइन, तपाईँले पाउनुहुन्न भने त्यही भएकै झाडुमा पनि लट्ठी जोडेर गराउन सकिन्छ, निहुरिनु जरुरी छैन होइन। पोछा लाउन पनि त्यो पोछामा पनि तपाईँले कपडा, पोछा कपडामा पनि लट्ठी भएकै पोछा नि किन्न पाइन्छ होइन भने त्यसमा पनि एउटा सानो लट्ठी जोड्नु भने उठी उठी पोछा लगाउन सकिन्छ। लुगा धुनलाई उठेरै लुगा धुनुपर्छ, भाँडा पनि उठेरै माझ्नुपर्छ। यदि यतिमा मात्रै ख्याल राख्ने हो भने 90% महिलाको ढाड दुख्ने समस्या त्यत्तिकै प्रिभेन्ट हुन्छ। र हामी याद राखौँ, तपाईँले एक्सर्साइज गर्ने, अब महिला वयस्क हुँदैछन् होइन, अब घर व्यवहारमा बिजी हुन्छन् अथवा काममा पनि बिजी हुन्छन्, डबल पनि हुनसक्छ।
हजुर।
आजभोलि यो सेक्स इक्वालिटीले चाहिँ झन् महिलालाई पेलाएको छ, हेर्नुहोस् होइन, बराबर महिला र पुरुष बराबर भन्यो, घरमा काम चाहिँ महिलाले मात्रै गर्नुपर्ने, अनि अफिसमा पनि काममा महिलै दलिन पर्ने, डबल डबल दलाइ चाहिँ यो इक्वालिटीले ल्याएको छ। यो पनि ठुलो रोग हो। अब यो इक्वालिटीले ल्याएको रोगमा पनि अब दिनभरि बसेर काम गर्यो अथवा निहुरेर काम गर्यो अफिसमा, अनि घर गएर फेरि दलिन पर्ने, यो डबल कामले गर्दाखेरि चाहिँ महिलाहरू नेपालमा महिलाहरूले एक्सर्साइज गरेको, व्यायाम गरेको, शरीरलाई बलियो बनाएको मैले देखेकै छैन है। हाम्रा कौसीमा घाम पाइन्छ, हाम्रो बारी कान्लामै घाम पाइन्छ, हामी घाम ताप्दैनौँ, घामबाट बच्न उल्टै सनस्क्रिन लाएर हिँड्छौँ है त। त्यो सनस्क्रिन लाउनुले उल्टै नेपालीलाई हानि नै गरेको छ, किनकि त्यसले भिटामिन डी दिँदैन। अब न घाम ताप्नु छ, न राम्ररी पानी पिउनु छ, न एक्सर्साइज गर्नु छ, अनि दलेको दलै 24 घन्टा। अनि सुत्दाखेरि पनि हामी ठुलो ठुलो ओछ्यान आजभोलि खोज्छौँ होइन, जति मोटो ओछ्यान भयो त्यति मेरुदण्डलाई असर पर्छ। यी कारणले पनि वयस्क महिलाको ढाड दुखिरहेको हुन्छ र यसलाई ती हरेक कारणमा पसेर हामीले चाहिँ प्रिभेन्ट गर्न सक्नुपर्छ। एक्सर्साइज गर्ने, पानी प्रशस्त पिउने, हप्ताको एकतालि घाम ताप्ने, शरीरलाई बलियो बनाउने, निहुरेर काम नगर्ने, बरु उठेर हिँडेर काम गर्ने। यति गरियो भने वयस्क अवस्थाको महिलाको ढाडको चाहिँ समस्या, मेन समस्याहरू प्रिभेन्ट गर्न सकिन्छ। अब आयो वृद्धावस्थामा। वृद्धावस्थामा नेपाली महिलामा सबैभन्दा ठुलो अहिले देखिएको रोग भनेको हड्डी खिने हो, एकदम फ्रिक्वेन्टली। वृद्धावस्थाको महिला आउनुभयो भने हामीले एक्सरे नगरिकन पनि होइन, ए तपाईँको ढाड फिजिकल एक्जामिनेसनले नै तपाईँको ढाड हड्डी खिएको कारणले दुखिया छ भनेर भन्न सक्ने अवस्था आइसक्यो। अब पहिला यस्तो हुन्थेन, किनकि पहिला मान्छेले शारीरिक श्रम गर्थ्यो, क्याल्सियमयुक्त खाना खान्थ्यो होइन, अनि घाममै काम गर्नु पर्थ्यो जसले भिटामिन डी दिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हड्डी त खिन्थ्यो तर अलि पछि खिन्थ्यो र आजको जस्तो समस्या आउँथेन। आज म कहाँ तपाईँले आएर मेरा केसहरू हेर्नुभयो भने 40 वर्ष नपुग्दै महिलाहरूको हड्डी, मेरुदण्डको हड्डी भाँचिएको छ है त। महिनावारी मेन्स्ट्रुअल साइकल रोकिसकेपछि मेनोपज पछि चाहिँ महिलाहरूमा चाहिँ हर्मोनको अव्यवस्थाले चाहिँ शरीरमा चाँडै अस्टियोपोरोसिस भन्ने हड्डी खोक्रो हुँदै जाने, कमजोर हुँदै जाने, भाँचिन सजिलो हुने रोग लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अर्को रोग बढेको छ, हड्डी खिने आफैमा थियो, त्यसमाथि हड्डी खोक्रो र भाँचिने रोग थपिया छ अहिले महिलाहरूलाई। यो पनि लाइफस्टाइल डिसअर्डरै हो होइन। हामीले खानपिन, व्यायाम आदि नमिल्दा नै हुने चिज हो, हाम्रो मेनली जीवनशैली नमिल्दा नै आउने रोग हो। त्यही भएर त्यसलाई पनि हामीले हड्डी खिने र हड्डी खोक्रो हुने रोगलाई पनि हामीले प्रिभेन्ट गर्न सक्छौँ। हाम्रो हर्मोनल एसेहरू गरेर नि साथसाथै एक्सरे गरेर ढाडको अवस्था हेर्ने अथवा बोन डेन्सिटी स्क्यान पनि हामीले गर्न सक्छौँ होइन। अवस्था के छ, क्याल्सियम भिटामिन डीको लेभल हेर्ने अथवा यो होइन यति गर्न सक्दिनँ भन्ने पनि हुन सक्छन्। त्यस्तोलाई चाहिँ म के भन्छु भने प्रशस्त व्यायाम गर्ने होइन, निहुरेर काम नगर्ने, हप्ताको एक दिन आधी घन्टा कपडा खोलेर घाम ताप्ने जुन सर्वसुलभ छ, पानी प्रशस्त पिउने र क्याल्सियम रिच खानाहरू सागपात, गेडागुडी, दुध दही प्रशस्त मात्रामा खाने। यसले पनि महिलाहरूका थुप्रै बुढेसकालमा आउने, वृद्धावस्थामा आउने रोगहरू, मेनली मेरुदण्ड दुख्ने, हड्डी खिने, हड्डी भाँचिँदै जाने रोगहरूलाई प्रिभेन्ट गर्न सकिन्छ।
अब खानपानको चाहिँ कस्तो भूमिका हुन्छ? कस्तो खालको खानपान खाएपछि चाहिँ ढाड दुख्ने त्यस्तो समस्या आउँछ?
अब खानपानले खाएर ढाड दुख्ने होइन है त, तर ढाडलाई बलियो बनाउन चाहिँ खानपानको एकदमै उच्च भूमिका छ होइन।
हजुर, त्यस्तो अवस्था। हजुर।
ढाड भनेको हड्डी नै हो, जुन खानपानले हड्डीलाई बलियो बनाउँछ त्यस किसिमको खानपानमा हामीले ध्यान दिनु पर्यो। र हड्डी बलियो बनाउनमा सबैभन्दा महत्त्वपूर्ण खानपान भनेको घाम र पानी हो है त। घाम प्रशस्त खाने, कपडा खोलेर घाम खाने, पानी दिनमा प्रशस्त पिउने। यसले घामले भिटामिन डी दिन्छ जसले चाहिँ क्याल्सियम लक गरेर राख्छ, अनि पानीले एसिड अल्काली ब्यालेन्स गर्छ जसले गर्दाखेरि चाहिँ हड्डीबाट क्याल्सियम लिच आउट हुन सक्दैन।
हजुर।
अब तेस्रो अनि क्याल्सियम रिच खानाहरू सागपात, गेडागुडी, दुध दही प्रशस्त मात्रामा खाने, अनि पूर्ण अन्न भन्नाले जस्तै रिफाइन्ड नभएको चिजहरू अन्नहरू हामीले खाने। हामी नेपालीमा के छ भने बानी सेतो भात, जिरो क्याल्सियम है, त्यसमाथि केसँग खाने, चिनी खाने, बिस्कुट, चाउचाउ, पाउरोटी प्रशस्त खाने, यी भनेको जिरो क्याल्सियम भएका खानाहरू र यी भनेको क्याल्सियम जिरो हुँदाहुँदै पनि कार्बोहाइड्रेट रिच खानाहरू, सिम्पल कार्बोहाइड्रेट जसमा चाहिँ क्याल्सियम छैन अथवा भिटामिन डी छैन, त्यसले हड्डी ध्वस्त तालले खियाउँछ, एकदम खियाउँछ नै। त्यही भएर म हरेक महिलालाई भन्न चाहन्छु, चिनी आजदेखि छोड्नुहोस्, सेतो भात छोड्नुहोस्, मैदाले बनेको कुनै पनि परिकार छोड्नुहोस्। यदि तिनवटा चिज छोड्ने हो भने बाँकी जति पनि चिजमा क्याल्सियम एकदम बढी पाइन्छ। हाम्रो नेपाली खानाहरू तिल होइन, फापर, कोदो होइन, ब्राउन राइस, अनि कुनै पनि अन्न, गेडागुडी, सागपात, यसमा त क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ नि। त्यस्ता चिजहरूलाई हामीले चाहिँ खानामा समाहित गर्नुपर्छ र साथसाथै अल्कलाइन फुडहरू बढी खानुपर्छ। सागपात, फलफुल, तरकारी, सलाद, यो खानाको चाहिँ एकदमै भरमार हुनुपर्छ। र अहिलेका रिफाइन्ड जति पनि चिजहरू छन्, चाहे त्यो फास्ट फुड होस्, जङ्क फुड होस्, बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट आदि इत्यादि होइन, जुन प्याकेटमा प्याकेट भएर आउने चिजहरू हुन्, यी चिज खानै हुँदैन। यसले चाहिँ हड्डी बिस्तारै बिस्तारै खियाउँदै नै जान्छ र आज खाएर भोलि दुख्ने होइन, तर वर्षौँ खाएर हड्डी पछि कामै नलाग्ने हुनसक्छ। त्यही भएर आजैदेखि प्रिभेन्ट गर्नु राम्रो।
यो ढाडको दुखाइले चाहिँ खुट्टामा असर पार्छ भन्छन्, यो कुरा चाहिँ कतिको सत्य हो डाक्टर?
ढाड कम्मरको दुखाइले पनि खुट्टामा असर पार्न सक्छ। त्यो चाहिँ नसा च्यापिएको अवस्थामा हुन्छ है त। अब नसा च्यापिएको व्यक्तिको खुट्टामा असर पर्छ नै भन्न चाहिँ मिल्दैन। नसा च्यापिने थुप्रै प्रकारका हुन्छन्, थुप्रै कारणका हुन्छन्, तर खुट्टामा जाने प्रायः जसो साइटिक नर्भ भन्ने हुन्छ। अब खुट्टामा जाने नसा चाहिँ च्यापिँदाखेरि चाहिँ खुट्टामा असर पर्न सक्छ र हजारौँमा एकजनाको खुट्टाको प्यारालाइसिस भएको पनि हामीले देखेका छौँ, तर त्यो एकदमै कम छ। यदि पोस्चरमा ख्याल राख्ने, ढाड दुख्दा समयमै उपचार गर्ने, समयमै डक्टर कहाँ जाने हो भने त्यसलाई पनि हामीले प्रिभेन्ट गर्न सकिन्छ।
ढाड दुख्ने समस्यालाई चाहिँ घरमा कसरी उपचार गर्न सकिन्छ अनि कस्तो कन्डिसनमा हस्पिटल जानुपर्छ बिरामी?
अब कुनै पनि समस्याको निम्ति हस्पिटल त जानै पर्यो, सम्बन्धित विशेषज्ञलाई त तुरुन्तै भेट्नै पर्यो होइन।
हजुर।
अब हामी नेपालीको बानी कस्तो छ भने सिरियस नभएसम्म चाहिँ हस्पिटल जाँदै नजाने, डक्टरलाई भेट्दै नभेट्ने। अब जब सिरियस समस्या हुन्छ होइन, अब यसलाई साधारण चिजमा लिउँ, एउटा सानो कपडा छ, मानौ यही कपडा हो, साधारण यहाँ फाट्दैमा सम्बन्धित विशेषज्ञ सिउनी कहाँ गएर सियो, कुरो सिद्धिन्थ्यो नि होइन। अब कपडा धुजा धुजा भएपछि गएर सिउनीले सिउन सक्छ त?
हजुर। अब हजुर।
सक्दैन नि। त्यस्तै यो स्वास्थ्य पनि सानो समस्या हुँदा नै सम्बन्धित विशेषज्ञ कहाँ गएर हामीले चाहिँ उपचारहरू लिनुपर्छ। अब समस्या ठुलो हुनुभन्दा अगाडि नै सम्बन्धित विशेषज्ञ कहाँ जाने, बरु विशेषज्ञलाई सोध्ने मैले घरमा के के उपचार गर्नुपर्छ। अब प्रब्लम के छ भने त्यही रोगलाई कसैलाई आइस लगाउनुपर्छ भने कसैलाई तातोले सेक्नुपर्छ, कसैलाई मालिस गर्यो भने आराम हुन्छ भने कसै कति रोगमा मालिस गर्नै हुँदैन। त्यो चाहिँ एउटा विशेषज्ञले मात्रै भन्न सक्छ। तर थुप्रै अवस्थामा घरेलु उपचार पनि हामीले गर्न सक्छौँ, चाहे त्यो आइस लगाउने होस्, चाहे त्यो तातोले सेक्ने होस्, अथवा मालिस गर्ने होस् कि घाम ताप्ने होस्। यी र साथसाथै पोस्चुरल केयर, एक्सर्साइज, यी सबै घरमै हुने उपचार हुन्। तर त्यो गर्नुभन्दा अगाडि विशेषज्ञलाई भेट्यो, मलाई यस्तो रोग लागेको, फिजिकल एक्जामिनेसन गर्यो, एक्सरे के के टेस्ट गर्न छ गर्यो होइन, त्यसपछि कन्फर्म भएपछि यसलाई यसरी घरमा उपचार गर्नुपर्छ भनेर क्लियर भएर मात्रै घरमा उपचार गर्नुपर्छ। जथाभावी उपचार गरेर मान्छेले यत्रो सुन्न आएर बिगारेर आउनेको पनि हामी कहाँ कमी छैन।
कस्तो अवस्थामा चाहिँ ढाडको दुखाइलाई कम गर्नको लागि होइन होस् या अन्य केहीको लागि होइन, कस्तो अवस्थामा चाहिँ अपरेसन गर्नुपर्छ?
अराउन्ड 95% केसहरू बिना अपरेसन नै ठिक हुन्छ है।
हजुर।
मेरुदण्डका कुनै पनि, अब मेनली मेरुदण्ड दुख्ने, नसा च्यापिएको पनि 95% केसहरू चाहिँ प्रायः जसो बिना अपरेसन ठिक हुन्छन्। तर कसै कसैलाई चाहिँ अपरेसनको पनि जरुरत पर्न सक्छ। विशेषज्ञले हेर्छ कस्तो किसिमको उपचार जरुरत छ, त्यस किसिमको उपचार गराउँछन्, अनि त्यसपछि बल्ल अपरेसन गर्ने नगर्ने भन्ने कुरो हुन्छ। अब डाइरेक्ट एमआरआई गर्दैमा अपरेसन गर्नै पर्छ, नसा च्यापिँदैमा अपरेसन गर्नै पर्छ भन्ने होइन है त। तर अब थुप्रै लक्षणहरू हुन्छन् जसमा चाहिँ अपरेसन एकदमै चाहिन्छ, जस्तै दिसा पिसाब कन्ट्रोल गर्न नसक्नु होइन, खुट्टाका मांसपेशीहरू कमजोर हुँदै जानु, थेरापीले 3-4 महिनामा रोग ठिक नहुनु, यी चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने लक्षणहरू हुन्। तैपनि एकजना विशेषज्ञलाई भेटेर मलाई अपरेसन गर्न पर्छ कि पर्दैन भनेर चाहिँ जाँच्नु एकदमै उपयुक्त हुन्छ।
अब अन्तमा चाहिँ ढाड दुख्ने समस्यालाई कसरी रोकथाम गर्ने हजुर सुझाव दिन चाहनुहुन्छ आम दर्शकलाई?
ढाड कम्मरको दुखाइलाई प्रिभेन्ट एकदमै गर्न सकिन्छ। मैले भनिहालेँ 90% भन्दा बढी रोगहरू मेकानिकल कारणले आइरहेछन् त्यो हाम्रो बसाइ, उठाइ, सुताइ, रेस्ट आदि नमिलेर हुनसक्छ। त्यही भएर त्यसलाई उपचार गर्नको निम्ति, त्यसलाई प्रिभेन्ट गर्नको निम्ति हामीले पोस्चरमा ध्यान दिनै पर्छ। हाम्रो बसाइको अवस्था कस्तो छ, उठाइको अवस्था कस्तो छ, काम गराइको अवस्था कस्तो छ, होइन, सकेसम्म ननिहुरिकन काम गर्ने, ननिहुरिकन सामान उठाउने, यस्तो चिजमा ध्यान दिने, एक्टिभ रहने, सक्रिय रहने, शरीरलाई स्वस्थ राख्ने, फिट राख्ने, पानी र घामको सदुपयोग गर्ने, है त, र हड्डी खियाउने खालका अघि मैले भनेका खानाहरू नखाने।
हजुर।
यति गरियो भने 90देखि 95% मेरुदण्डका दुखाइहरू हामीले प्रिभेन्ट गर्न सक्छौँ।
डाक्टर, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.